सर्वप्रथम सरलाई स्वागत छ र सरलाई आफ्नो छोटो परिचय दिनको लागि म आग्रह गर्दछु।
नमस्कार, म देवेन्द्र गौचन। म चाहिँ पेसाले प्रोफेसनली एग्रिकल्चर इकोनोमिक्स, कृषि अर्थविद भन्छु होइन। त्यसमा म चाहिँ पूर्व वरिष्ठ वैज्ञानिक नार्ड, नेपाल कृषि अनुसन्धान परिषद, र म चाहिँ अहिले अन्तर्राष्ट्रिय कृषि अनुसन्धान केन्द्रमा पनि आबद्ध छु। र मेरो चाहिँ म चाहिँ अलिक बढी चाहिँ मेरो फोकस चाहिँ एकाडेमिक रिसर्च, कृषि अर्थशास्त्र, सामाजिक र समाजशास्त्र सम्बन्धी, कृषिको समाजशास्त्र र अर्थशास्त्र सम्बन्धी मेरो विशेष इन्ट्रेस्ट र यसमा अनुसन्धान र यसमा विकासमा म चाहिँ संलग्न छु।
अनि सर, यो अब हाम्रो यो सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकायमा भर्खर मात्रै जुन second under graduate symposium thesis defence सकिसकेको छ र हजुर चाहिँ त्यसमा एक्सटर्नलको रूपमा बस्नुभयो। समग्र रूपमा हजुरको अनुभव चाहिँ कस्तो रह्यो, बताइदिनुहोस्।
र विश्वविद्यालयको यो कृषि संकाय एग्रिकल्चर फ्याकल्टीको यो एक्सटर्नल भएर यो दोस्रो अन्डर ग्रेजुएट सिम्पोजियममा भाग लिने मौका मिल्यो र यसको लागि हाम्रो यो सुदूरपश्चिम कृषि विश्वविद्यालय अनि कृषि संकायलाई म आभार व्यक्त गर्न चाहन्छु। र वास्तवमा मेरो लागि एकदम ठुलो अपर्च्युनिटी हो र यहाँका स्टुडेन्टहरूको, under graduate student, final year स्टुडेन्ट्सहरूको mini थेसिसको final प्रेजेन्टेसनलाई इभ्यालुएसन गर्ने मौका मिल्यो। त्यसमा विशेष गरी खास गरेर सोसियल साइन्स, सामाजिक र आर्थिक होइन विज्ञानको परिप्रेक्ष्यमा खास गरेर कृषि अर्थशास्त्र र कृषि प्रसारको विषयमा मैले चाहिँ कम्तीमा 32वटा विद्यार्थीहरूको फाइनल मिनी थेसिसको प्रेजेन्टेसनको इभ्यालुएसन गर्ने मौका मिल्यो। वास्तवमा यो ठुलो यहाँको विद्यार्थीहरूले निकै मेहनत गरेर होइन आफ्नो धेरै अनुसन्धान र रिसर्च गरेर राम्रो चाहिँ प्रस्तुति चाहिँ मैले पाएँ र यो एकदम एकाडेमिकली आउटस्ट्यान्डिङ प्रेजेन्टेसन थिए। बहुसङ्ख्यक 90%भन्दा बढी चाहिँ प्रेजेन्टेसन चाहिँ यो हाम्रो अन्डर ग्रेजुएट लेभलभन्दा माथिल्लो स्ट्यान्डर्डको छ। यसलाई मैले निकै राम्रो मानेँ र यो खाले प्रस्तुति र त्यसमा पनि एक्सटर्नल इभ्यालुएसनले गर्दाखेरि यसले चाहिँ राम्रो चाहिँ स्टुडेन्टको क्यापासिटी, युनिभर्सिटीको इमेजलाई पनि होइन राम्रो बनाएको छ भन्ने मलाई लाग्छ। र यो किसिमको प्रक्रिया चाहिँ अझै वर्षेनी चाहिँ गर्न सकियो भने र एउटा स्टुडेन्टहरूले पनि विज्ञबाट, एक्सटर्नल विज्ञबाट एउटा इनपुट फिडब्याक होइन मार्फत आफ्नो मिनी थेसिसलाई सुधार गर्ने एउटा मौका मिल्छ र एउटा नलेज चाहिँ एक्सटर्नल नलेजको एउटा चाहिँ होइन यहाँ ट्रान्सफर हुन्छ। र अर्को चाहिँ एक्सटर्नललाई पनि हामी जस्तो एक्सटर्नल बाहिरबाट आउनेलाई पनि नेपालको स्टुडेन्टहरूको होइन अहिलेको उहाँहरूको क्यापासिटी, मोटिभेसन्स र उहाँहरूको जुन चाहिँ आउटस्ट्यान्डिङ वर्कलाई चाहिँ इभ्यालुएसन गर्ने मौका मिल्दाखेरि, किनभने यो नेपालको अहिलेको परिप्रेक्ष्यमा कस्तो किसिमको युनिभर्सिटी एजुकेसन भइरहेछ भन्ने बुझ्ने मौका पनि मलाई लाग्यो। यसमा निकै म खुसी छु।
धन्यवाद सर। अनि सर, यो पास आउट भएर जाने विद्यार्थी जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हजुरको सन्देश चाहिँ के छ?
र वास्तवमा चाहिँ यो अहिले हाम्रो पास आउट हुने राम्रा स्टुडेन्टहरू सकेसम्म नेपालमै पढेर यहीँ रिटेन भएर इन्टरप्रेनरसिपमा जाउन् र एकाडेमिक नेपालको हाई क्लासको एकाडेमिक प्रोफेसनलमा तिर एट्र्याक्सन हुने नेपालको हाम्रो यो फार वेस्टर्न युनिभर्सिटीले जुन चाहिँ युवाहरूलाई जुन किसिमले ट्रेनिङ र जुन किसिमको इनेबलिङ इन्भाइरोमेन्ट त्यो अलिकति रिसर्च गराएर 6 महिनाको 5 महिनाको रिसर्च गराएर त्यो किसिमको वातावरण दिँदाखेरि यसले चाहिँ सर्टेनली केही किसिमको उहाँहरूको स्किल चाहिँ बढाएको छ र त्यसलाई हामीले अब चाहिँ पोस्ट ग्रेजुएट स्टडीमा पनि युनिभर्सिटीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
अन्तिममा चाहिँ समग्र यो कृषि पढ्ने विद्यार्थीहरूलाई अन्तिम सन्देश चाहिँ के दिन चाहनुहुन्छ?
र कृषि पढ्ने विद्यार्थीहरूलाई मेरो मुख्य सुझाव चाहिँ के छ भने एउटा सबभन्दा ठुलो नेपालको युनिक पोटेन्सियल र कम्पारेटिभ एडभान्टेज छ। हामीले चाहिँ हाम्रो धेरै सम्भावना छन्, निच स्पेसिफिक हाम्रा कृषिका सम्भावना छन्। यो भौगोलिक जलवायु विविधता, सामाजिक आर्थिक परिवेशको विविधताले गर्दाखेरि यो हाम्रो सम्भावना धेरै छन्। यो सम्भावनालाई कसरी चाहिँ बढावा दिने त्यो खाले अनुसन्धान अन्वेषण हुनु पऱ्यो र त्यो खाले होइन त्यसमा इन्टरप्रेनरसिप स्किल बढाएर नेपालको कृषि क्षेत्रको विकासको लागि यसमा लाग्नुपर्छ र विदेशमा गए पनि त्यो स्किल सिकेर नेपालको राष्ट्रको होइन देशको विकास गर्नमा टेवा पुऱ्याउनुपर्छ भन्ने मेरो सुझाव छ।
धन्यवाद।
धन्यवाद, नमस्कार।